नमस्कार सबैजनालाई, हजुरहरूलाई कोडिङ विथ सुबिन युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले पाइथनको लर्निङ सिरिजमा फङ्सनको फुल रोड म्याप लिएर आएको छु र के के कभर गर्छौँ भनेर चाहिँ हामी स्क्रिनमा गएर हेर्छौँ है त। अस्साम स्क्रिनमा Day 10 Python function roadmap from basic to full project भनेको छ। यसमा चाहिँ के गर्न खोजेको हो भन्दाखेरि चाहिँ मैले 10 दिन कोडिङ विथ सुबिन युट्युब च्यानलमा चाहिँ सबै फङ्सनलाई चाहिने डाटा साइन्समा फङ्सन के केमा चाहिन्छ त्यो सबै कभर गर्नको लागि चाहिँ 10 डेज रोड म्याप लिएर आएको छु। हामीले डे वाइज सबै चिज सिक्छौँ है त। सुरुको डेमा चाहिँ हामीले इन्ट्रोडक्सन टु फङ्सन छ, त्यो दिन चाहिँ हामीले फङ्सनलाई डिफाइन गर्न, कल गर्न र अरू के के टाइप्सहरू छ, रिटर्न टाइपहरू त्यो बुझ्नेछौँ। र डे 2 भनेको चाहिँ हाम्रो फङ्सन आर्गुमेन्ट्सको छ होइन। त्यसमा पनि हामीले position arguments, default arguments, keyword arguments, passing multiple प्यारामिटर्सहरूको बारेमा बुझ्नेछौँ। र डे 3 छ हाम्रो पाइथन स्कोप भनेर, यसमा चाहिँ हामीले लोकल ग्लोबल भेराइबलहरूको बारेमा बुझ्नेछौँ र अरू धेरै टर्म बुझ्नेछौँ है त। र डे 4मा चाहिँ हामीले आर्बिटरी आर्गुमेन्ट र किवर्ड आर्बिटरी आर्गुमेन्टको बारेमा बुझ्नेछौँ र त्यसमा बिचमा के के चाहिन्छ है, तिनीहरूलाई कम्बाइन कसरी गरेर युज गर्ने त्यो पनि बुझ्नेछौँ। र डे 5 भनेको हाम्रो पाइथन डेकोरेटर्स हुन्छ, जसमा चाहिँ हामीले how to modify function behavior, wrap function होइन, अनि क्रिएट रियुजेबल डेकोरेटरको बारेमा बुझ्नेछौँ। र डे 6 भनेको चाहिँ हाम्रो एनोनिमस फङ्सन मिन ल्याम्डा फङ्सनको बारेमा बुझ्नेछौँ र त्यसको प्रोपर्टिजहरू के के छ भन्दाखेरि म्याप, फिल्टर, रिड्युस, सर्टेडहरूको बारेमा पनि बुझ्नेछौँ होइन। र डे 7मा चाहिँ हामीले पाइथन रिकर्सनको बारेमा बुझ्नेछौँ होइन। त्यसमा चाहिँ हामीले बेस केस के हो, रिकर्सन केस के हो र हामीले म्याथमेटिकल प्रब्लम होइन, जुन चाहिँ पाइथन रिकर्सनमा के के छ त्यो चाहिँ हामीले गर्नेछौँ है त। र डे 8मा चाहिँ हामीले पाइथन जेनेरेटर्स भन्ने छ, यसको बारेमा बुझ्नेछौँ है, मेमोरी इफिसियन्ट लुप अनि त्यसपछि क्रिएटिङ इन्फाइनाइट सिक्वेन्सेसहरूको बारेमा पनि त्यो दिन बुझ्नेछौँ र अरू इनसाइड टपिक धेरै छ है त यसको। डे 9मा चाहिँ हामीले पाइथन म्याथ फङ्सन भन्ने छ, त्यसको कभर गर्नेछौँ, जसमा चाहिँ हामीले युजिङ बिल्ट इन म्याथ फङ्सन होइन, पावर, राउन्ड होइन, मिनी, म्याक्स, सम र धेरै अरू पनि युज गर्नेछौँ। र डे 10मा चाहिँ हामीले फुल प्रोजेक्ट पाइथनको फङ्सन सबै डे 1देखि डे 9सम्मको कम्बाइन गरेर चाहिँ एउटा प्रोजेक्ट गर्नेछौँ, रियल वर्ल्डमा एप्लिकेबल हुने होइन। र यो डे 10मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ 3वटा च्यालेन्ज हुन्छ होइन, starting from easy, intermediate and hard भनेको छ। हरेक दिनमा 3टा च्यालेन्जले नै हामीले 27 एउटा च्यालेन्ज चाहिँ 9 डेजमा चाहिँ कम्प्लिट गर्नेछौँ है त। र अर्को भनेको चाहिँ यो कोडहरू सबै जुन हामीले गरेको हुन्छ, प्र्याक्टिस गरेको हुन्छ, त्यो सबै गिटहबमा चाहिँ हामीले प्रोभाइड गर्छौँ र नोट पनि वेबसाइटमा एभाइलेबल हुन्छ है। र त्यही तरिकाले चाहिँ हामीले लगभग डाटा साइन्सलाई चाहिने जति अहिले बेसिक वा हामीले एडभान्स लेभलको चाहिँ सबै फङ्सनको बारेमा बुझ्नेछौँ र त्यसलाई पछि फेरि अरू डाटा साइन्सको लेक्चरमा चाहिँ अरू पनि बुझ्दै जानेछौँ है त। र यो हजुरलाई कता चाहिन्छ भनेपछि हजुरलाई यसको रोड म्याप चाहियो भनेपछि चाहिँ हजुरले चाहिँ subinthapa.com.np चाहिँ सर्च हान्न सक्नुहुनेछ। र यहाँ चाहिँ हजुरले फङ्सन भन्ने सर्च हान्नुभयो भने भेटाउनुहुनेछ है त। यहाँ चाहिँ हजुरले फुल रोड म्याप हामीले के के सिक्छौँ भनेर त्यो वेबसाइटमा देख्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्।